अन्तर भएन। वास्तवमा 12 बजेसम्म भोट दिने, त्यसभन्दा पछाडि भोट नहुने भनेर भन्नुभयो हाम्रो आयोजक समितिलाई। र हामी 12 बजेसम्म मात्र भोट हाल्ने स्टप गऱ्यौँ। उहाँले 4 घन्टा थपेर 4 बजेसम्म भोट खुलाउनु भयो। यो भोट खुलाउनु कारण के र कति भोटले अन्तर भयो यो खुलस्त रूपमा दिनुपर्छ हामीलाई, नत्र भए हामी आन्दोलन गर्नेछौँ। आन्दोलन जारी। कमेडी च्यापियन, कमेडी च्यापियन, ई सेवा, ई सेवा, कमेडी च्यापियन, कमेडी च्यापियन, कमेडी च्यापियन, ई सेवा।
तपाईँले चाहिँ कसले जित्यो हुन्छ भन्नेमा हुनुहुन्छ?
त्यो कसले जित्यो भन्दा पनि
कसले जित्यो भन्दा सबैजना जित्नै हो, सबैजनाले जित्नु भएको छ होइन?
कसले जित्यो भन्दा पनि धाँधेली नै गर्ने हो भने, समय नै थप्ने हो भने, होइन, समय नै थप्ने हो भने, राम्रो कला प्रतिभालाई नै खोज्ने हो भने अर्ग्यानिक खोज्ने भन्ने, अनि अर्ग्यानिक कहाँनिर मिस्टेक भयो, कुन कुन उसमा चाहिँ हार्यो र
12 बजीसम्म भनेपछि
ठिक छ, त्यो ठिकै छ, हाम्रो लागि 3जना विनर हो, तर भोटको एउटा क्यालकुलेसन त हुनुपर्छ।
तर पनि हुनपर्छ।
भोटले कति अन्तरले हार्यो खबपू, कति अन्तरले जित्नुभयो हिमेश पन्त, एउटा यो खुलस्त हुनुपर्छ।
भोटमा सुनाएर कति कति अन्तरबाट हार्यो भने त्यो नभनेर त्यति विजेता देखाएर विजेता भयो भने सुनाइ गर्न पाइन्छ?
पहिलो सो कमेडी च्यापियन पहिलो सो भनेर यहाँ गर्नुभयो, पहिलो सोको पहिलो छाप पार्नलाई किन यस्तो गर्नुभयो?
सबै सत्ता झ्याली।
कमसेकम एउटा भोटको अन्तर चाहिँ दिनुपर्छ र यो हुँदैन भने हामी कानुनी रूपमा नै अगाडि बढ्छौँ। कति भोट आयो तोकेको समयभन्दा किन प्लस गरेर फेरि भोट गराइयो? 12 बजे पछाडि
यस्ता पैसा कमाउने भाँडो खारेज गर, यस्ता धाँधली गर्ने भाँडो खारेज गर।
12 बजे 12 बजेभन्दा 12 बजेसम्म भनेर हामी सबैजनाले 12 बजे क्लोज गरियो। 12 बजेपछि किन यहाँहरूले फेरि प्लस गरेर फेरि भोट गराउनु भयो? यो चाहिँ हामीलाई एउटा विस्तृत रूपमा जानकारी दिनुहोला। प्लस हामी भोट कति अन्तरले हार्यो त्यो हेर्न चाहन्छौँ।
हार्यो
12 बजेसम्मको भोट हामीलाई दिनुहोस्। यो माग पुरा नभएसम्म हामी लागिपर्छौँ। मूलवासी जिन्दाबाद, कमेडी च्यापियन मुर्दाबाद, कमेडी च्यापियन कमेडी च्यापियन चञ्चल खबपू चञ्चल यसपालि कमेडी चञ्चल।
खारेज गर, खारेज गर।
अब यसमा हामीले के भन्न सक्छौँ र अब उहाँहरूले हेर्न चाहनुहुन्छ भने ई सेवाको रिजल्टहरू छ सबै त।
उहाँहरूलाई भोटिङको काउन्ट कति भयो, कति पोजिसन आयो भन्ने कुरा जानकारी चाहियो।
त्यहाँ अहिले हामीले हेर्दाखेरि चाहिँ 10 लाख भोटको डिफ्रेन्स छ, 10 लाख। अब विरोध त गर्ने उहाँले हेर्न चाहनुहुन्छ नि हेर्न सक्नुहुन्छ त्यहाँ गएर होइन। हामीले त्यसमा त हाम्रो हात होइन।
सार्वजनिक रूपमा किन जानकारी गर्न सक्नु भएन भन्ने,
सार्वजनिक जानुहोस् न त, विशालजीलाई गएर सोध्नुहोस्, उहाँले देखाइरहनु भएको छ त इमेलबाट आएको यति छ भनेर उहाँले राखिरहनु भएको छ, त्यहाँ गएर हेर्नु।
खुसी पार्नु पऱ्यो भन्ने कुरामा बाहिर।
त्यही कुरा अब तपाईँले हेर्नुहोस्, मैले हेरिसकेँ, मैले भर्खर हेरेँ के रहेछ रिजल्ट भन्दाखेरि हेर्नुहोस् भन्दाखेरि विदेशबाट आएको भोटमा चाहिँ 1 लाखको डिफ्रेन्स छ, तर ई सेवाबाट आएकोमा झन्डै 9 लाखको डिफ्रेन्स छ। मैले अब यो त अब हामीले यसमा भन्नुपर्ने के छ र? हाम्रो त यदि हाम्रो आत्मजजमेन्टमा अब हाम्रो हुन्थ्यो, हामीलाई दोष दिने कुरो हुन्थ्यो। अब यसमा त हामीले पब्लिक जनतालाई भनिसकेपछि अब यो अब के भन्ने, अब भन्नुहोस् त, यो चुनावै जस्तो हुन थाल्यो कि यसलाई चाहिँ मान्छेले चुनावको रूपमा लिन थाले, अब ट्यालेन्टको रूपमा लिने भन्दा नि चुनावको रूपमा हामीले के भन्ने।
हस्, thank you.
हजुर,
कस्तो भइरहेछ?
एकदम मजा आइरहेछ।
यो कुरा त हामीले अघि नै पहिले मैले भनेको थिएँ नि, कस्तो लाग्यो तपाईँलाई? मैले 100% भनेको थिएँ हो त्यो, किनभने मलाई सबै थाहा थियो कि हामीले भोटिङ गरेका थियौँ।
हामीलाई विश्वास थियो, हामीले धेरै भोट गरेका थियौँ, त्यही भएर
हाम्रो धेरै भोट विदेशबाट र हाम्रो धादिङबाट सबै साथीहरूले यसरी खन्याएको छ कि हाम्रो धादिङको नगरपालिका गाउँपालिकादेखि लिएर विदेशमा सबै हाम्रा।
हिमेशजीलाई बोल्ने न।
म त केही बोल्नै सक्ने अवस्थामा छैन होइन। उसो त धेरै बोल्न नबोल्ने मान्छे होइन, बोल्न नसक्ने अवस्थामा छु।
आज चाहिँ धेरै बोल तिमी के।
म जति पनि सहयोग गरिदिनु भयो, मलाई चाहिँ भोट दिनुभयो, उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। भित्री मनदेखि नै एकदमै धेरै धेरै धन्यवाद छ। Thank you so much.
पनि जाँदै हुनुहुन्छ,
हजुर,
अनि गाडी चढेर कहाँ जाने पहिला?
घर जाने पहिला त घर जाने पशुपति।
अब कहाँ जाने अब प्लान छैन, अब प्लान बनाउँछु। अब चाहिँ
तपाईँहरूको प्लान के छ नि गाडी चढेर?
हामी त भाइसँग पशुपतिको जाने दर्शन गर्ने, त्यसपछि मस्ती गर्ने।
तपाईँले जित्छु जस्तो लागेको थियो, अब विभिन्न मान्छेहरूले आकलन गर्ने क्रममा आफूले आफूलाई मूल्याङ्कन गर्दा
मलाई 50-50 लागेको थियो, जित्छु जस्तो पनि लागेको थियो, जित्दिनँ जस्तो पनि लाग्यो, 50-50 लागेको थियो।
जितेको सबैभन्दा सुन्दा के सोच्नुभयो, कसलाई सोच्नुभयो?
मैले त अब सिरियसली नभनौँ होइन, यसलाई फन्नी रूपमै भन्दा कार सोचेको थिएँ मैले।
दोस्रो नम्बरमा
दोस्रो नम्बरमा चाहिँ त्यो आफूमा चाहिँ रेस्पोन्सिबिलिटी आयो अब भन्ने चाहिँ सोचेको थिएँ।
हो, अब के के कुरा रेस्पोन्सिबिलिटी आएको लाग्छ? अब हजुरले जित्नुभयो, ट्याग परिनु भयो, सबैले मन पराउनु भयो, के के दिनुपर्ने जस्तो त्यहाँ तपाईँले?
हजुर,
अब
अब जस्तै म चाहिँ अहिले जति दिएको छु त्योभन्दा चाहिँ एकदमै धेरै चाहिँ भन्नाले एकदम इम्प्रुभ गरेर योभन्दा बेटर कन्टेन्ट चाहिँ दिनुपर्छ, बेटर पर्फर्मेन्स दिनुपर्छ भन्ने त्यो रेस्पोन्सिबिलिटी आयो जस्तो लाग्छ।
जजहरूको बारेमा के भन्नुपर्छ?
उहाँहरू त एकदमै महान हुनुहुन्छ होइन, उहाँहरूले गर्दाखेरि नै एउटा सोको चाहिँ शोभा बढेको हो र म नेक्स्ट सिजनमा पनि उहाँहरूलाई देख्न चाहन्छु एकदमै एकदमै।
अत्यन्त रमाइलो जज तपाईँको, रमाइलो जजको बारेमा कुरा गर्दा
हजुर, मलाई रमाइलो लाग्ने जज चाहिँ सबैजना रमाइलो हुनुहुन्छ, त्यहाँमध्येमा मलाई रमाइलो लाग्ने चाहिँ प्रदीप भट्टराई दाई चाहिँ मलाई एकदमै रमाइलो लाग्नुहुन्छ।
उहाँको एउटा डाइलग
तपाईँ हामीलाई चाहिने मान्छे हो।
तपाईँ के छ?
मेरो त केही छैन, भाइले पहिला नै भाइले जित्छ भन्ने म 100% थिएँ। सबभन्दा अगाडि चाहिँ उसको एउटा मैले हेरेको थिएँ, नेताको हाम्रो भोटको मजाक नेताले उडाउनुहुन्छ, नेताको मजाक हामीले उडाउनु हुँदैन भन्दा नि म विश्वास थिएँ उसले नै जित्छ भनेर। त्यहाँदेखि नै म उसलाई सपोर्ट गरेँ, अनि त्यसपछि भोट धेरै हालेँ, अब जित्यो। Thank you.
धन्यवाद, धन्यवाद, धन्यवाद।
Thank.
ए हस् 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 हस्। ल अहिले नम्बर ए हस् हजुर, हजुर, ए हस् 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 हस्, thank you.
हात हलाउनु गाह्रो भइसक्यो बिचरा। स्टेज जाने भयो ल बाहिर।
रेडी? सुमनजी, तपाईँको साथी नजिकको साथीले जित्नुभयो, तपाईँलाई पनि अब भोटिङ राम्रो मान्नु त मान्नुभयो, तर कस्तो लाग्यो?
हजुर हजुर, धेरै रमाइलो लाग्यो है होइन। यो यात्रै लास्टै नै धेरै रमाइलो थियो। अनि यो यात्रामा हुन पाउनु अनि गर्न पाउनु धेरै थियो नि त, गर्नका लागि हुटुटी थियो, जिन्दगीमा केही गर्नुपर्छ भन्ने हुटुटी, त्यसैका लागि चाहिँ यो क्षेत्रमा हिँडियो अनि यहाँसम्म आइयो। सबै सँगै दिन एउटै दिन आएर यसरी बिदा हुन पाउनु नै धेरै खुसीको कुरा छ अनि लास्टै धेरै नै खुसी छु म।
हिमेश चाहिँ कस्तो किसिमको व्यक्ति हो वास्तवमा भन्ने
हिमेश रमाइलो व्यक्ति हो होइन, सोध्छ लेख्छ अनि हुन त साधारण हामी जस्तै हो सबै होइन, तर पनि उसमा छ प्रतिभा छ अनि उसले जित्न डिजर्भ पनि गर्थ्यो होइन, अनि डिजर्भिङ प्रतिभा नै पाएको छ देशले, तर देशले अरू धेरै मान्छेहरू पनि पायो होइन, उहाँहरूले मेहनत गर्दै जानुहुन्छ अनि म एकदम नै खुसी छु यो मोमेन्टमा।
दले दाई भएर त ट्यागबाट त निक्लियो आफू होइन,
हजुर, त्यो छ आफ्नो ठाउँमा छ, अब मेहनत गर्ने ठाउँ पाइयो अनि गोरेटो पाइयो क्या, यो सबैभन्दा राम्रो पक्ष हो मेरो लागि चाहिँ। खुसी छु एकदमै।
के सोच्नुभयो उहाँले जित्ने जितेता भनेर घोषणा गर्दाखेरि?
एक त म थर्ड हुँदै यस गरिरहेँ मतलब थाहा थियो त, एक्सप्रेसनहरू हेरिराख्नु भएको थियो होला, खासमै खास थिएन, त्यो नाटक नै गरिएको थियो, देखिहाल्नुहुन्छ होइन।
त्यो पनि गरेर आएको थियो तपाईँले?
हामी ढुकढुकीहरू चेक गर्दै थियौँ, भनेको मतलब हामी सबै नै एक लेभलमा थियौँ अनि हामीलाई थियो क्या त्यही नै रिजल्ट जे भए पनि स्वीकार थियो अनि एकदम रमाइलो गरी स्वीकार छ। अब रमाइलो गर्न जान बाँकी नै छ, भर्खर सकियो सुटिङ सबै रमाइलोको ऊ छ, रमाइलो गर्ने यसलाई
वर्ल्ड टुरमा के कहाँ कस्तो सोच्नु भएको छ वर्ल्ड टुरको बारेमा?
अर्गनाइजरहरूले सोच्ने क्वेसन होइन यो, होइन मैले खासै सोचेको छैन, तर अब जे होस् वर्ल्ड टुर हुन्छ, रमाइलो हुन्छ होइन।
तपाईँ
अनि म लास्टमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि सम्पूर्णलाई जसले एक भोट गर्नुभयो, जसले हेरेर प्रशंसा गरिदिनु भयो, जसले हेरेर मेरो कमी कमजोरीहरू मूल्याङ्कन गरिदिनु भयो, एक एकजना व्यक्तिहरू मलाई त्यति नै महत्त्वपूर्ण हुनुहुन्छ जति च्याम्पियनको ट्रफी थियो त्योभन्दा बेसी महत्त्वपूर्ण हुनुहुन्छ उहाँहरू होइन। उहाँहरूलाई मैले पाएको छु अनि म यसमा गर्व गर्छु क्या, अनि म यसलाई मेन्टेन गर्ने कोसिस गर्छु, मेन्टेन गर्न सकिनँ भने पनि उहाँहरू त मेरो आफ्नै मान्छे हो होइन, अनि उहाँहरूले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने जमात पाएको छु क्या मैले। त्यो जमातलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। लास्टै नै रमाइलो वातावरण थियो, धेरै रमाइलो भयो, धेरै नै खुसी छु दाइ।
तपाईँको चर्चित डायलग हिमेशले जितेको अवस्था
होइन, तपाईँले अघि पनि भन्नु लाग्नु भएको छ यो दलाली चाहिँ म गर्दिनँ, त्यसबाट मुक्ति दिनु होइन। अर्को भनेको अब मेरो कुन चाहिँ क्यारेक्टर छ र अर्को? यस्तो त लास्टै गाह्रो क्वेसन गरिदिनु भयो तपाईँले होइन। आउट भएको त कमसेकम विचार गरिदिएको भए हुन्थ्यो। अब हिमेशलाई चाहिँ बधाई नदिकन हुँदैन है, जे भए पनि च्याम्पियन देशले पायो, हामीले ताली बजाउनु पर्छ। हस्, thank you so much.
हामीलाई दुईवटा समस्या हुन्थ्यो। एक त हाम्रो पर्फर्मर अफ the day छनाइले अरू को भोट घट्ने अथवा हाम्रो प्रभाव हुने खतरा पनि रहन्थ्यो, र अर्को चिज भनेको एकजनालाई छानिरहँदा त्यत्तिकै उत्कृष्ट अर्को पनि प्रस्तोता हुन्थ्यो। हो, त्यो बिचमा छान्नु पर्दा एकदम अप्ठ्यारो हुन्थ्यो। तर खेलको नियम
त्यो विषय मलाई थाहा छैन।
त्यो विषयमा के भन्नुहुन्छ? यो विषयमा कसले सोध्नु पर्ने हो?
प्रड्युसर टिमलाई साथीहरू हुनुहुन्छ, बस्नु न।
विरोध भइरहेको छ दाइ, त्यही
हो हो, म नि सुन्दैछु, म त्यता जाँदैछु, बुझ्दैछु।
विरोध भइरहेछ, हजुर, नाराबाजी भइरहेको छ। यो आधिकारिक निर्णय थियो भन्दै कसैलाई अलिकति जानकारी गराउनु पर्ने थियो त एकचोटि प्रोड्युसर।
आउनुहुन्छ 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 आउनुहुन्छ।
अब
ओए सुरेश सर कता हो?
समग्र
समग्र सबैको विजेता उहाँ नै हो।
ल ल ठिक छ। अब
ल
होइन, सोले यहाँसम्म आइपुगेको छु, त्यो पनि तपाईँहरूले ल्याइ पुऱ्याउनु भयो। अहिले पनि अब म एकदमै खुसी छु होइन।
तपाईँको समर्थकले यहाँ विरोध गरिरहनु भएको छ क्या?
खै समर्थक त्यो मलाई थाहा छैन, पछाडि अब आफ्नो शुभचिन्तक हुन्छ होइन, जो कहिलेका।
जस्तो कि खबुबी तपाईँले एउटा भन्नुहुन्थ्यो नि, भोट चाहिँ सबैलाई गर्नु होला, गर्दाखेरि मेरो बढी आउँछ भनेर।
हजुर, त्यही भएर आज बढी आएन छ, त्यही भएर जस अब कम आयो, त्यसमा अब के फरक पर्दैन, त्यो प्रतिस्पर्धाको नियम हो।
चित्त बुझ्दो छ कि छैन तपाईँलाई?
अब चित्त बुझ जस हाम्रो अलिकति चाहना, हाम्रो कति कसको कति भोट ल्याएर कति आयो, first runner up second runner up भन्दै पनि हुन्थ्यो होइन, त्यो पनि केही पनि भन्दैन। भोट पनि अहिलेसम्म देखाएको छैन हामीले, केही पनि थाहा छैन। अलिकति अब सोको फर्मेट हो, अब केही फरक पर्दैन, अब सबैलाई सम्मान छ होइन। तर अब जस सबैप्रति अहिलेसम्म जति भोट गरिदिनु भयो होइन, सबैप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। हामी भर्खर सुरु गरेका छौँ, यो हारेको होइन, यसलाई हार नसम्झिनु होला होइन। हामी असफल भयो भने बल्ल सफलताको चुचुरोमा पुग्न सकिन्छ, त्यही भएर हामी।
हेर्न भनी यहाँसम्म आएको, हेर्न भनी यहाँसम्म आएको, व्यवस्था पनि केही छैन के भएको। भगेरी चारी तिमीलाई मैले बिर्स्यौला।
होइन, त्यो कहाँ गयो रोपाली छिटो, कहाँ गयो रोपाली छिटो,
तिमीलाई भेट्लाई आएको म कहाँ गयो रोल्पाली छिटो जिताउनलाई आएको हो म छिटो छिटो छिटो।
आएको म छिटो, ए अहिले जितेसी सँगै बसी मिठो नि खाने हो, सँगै बसी मिठो नि खाने हो, ए जितेपछि कार चढेर उता हेर्नु, कार चढी जाने हो, सँगै बसी मिठो नि खाने हो, कार चढेर रोल्पामा जाने हो, कहाँ गयो अगाडि छिटो जिताउनलाई आएको हो म छिटो, कहाँ गयो रोल्पाली छिटो जिताउनलाई आएको हो म छिटो।
हो मैले चलाउने हो त।
वास्तवमा 6-7 दिन मैले दौडेको घाँटी गएको क्या।
हे जित्ला नजित्ला बिचाइ के अरे विचार बोलाउ होइन, अर्कै भन्नु लाग्दै भयो। ए मेरो भाइ भनेर बोलाउँछु, ए मेरो भाइ भनेर बोलाउँछु, त्यो कार्ता नि एकछिनपछि म आफै चलाउँछु।
हिमेश पन्तको हुनुहुन्छ उहाँ।
भगेरी छिटो तिमीलाई जिताउन आइपुग्यो छिटो छिटो।
ए तिम्रो मन यत्तिकै नजलाउ के, तिम्रो मन यत्तिकै नजलाउ के, ए कार चलाउनलाई हेरे कान्छी बुढी भएसी चलाउ के, भगेरी चरी आइपुगे म छिटो, कहाँ गयौ रोल्पाली ठिटो, जिताउनलाई आइपुग्यो म छिटो। भन।
ए कार देखेर त्यसै जल्या छ, कार देखेर त्यसै जल्या छ, जाऊ भो कान्छी हायत नि मिल्या। तिमीलाई मैले बिर्सुला कसरी।
जाऊ कहाँ गयौ रोल्पाली छिटो, जिताउनलाई आइपुग्यो छिटो, जिताउनलाई आइपुग्यो छिटो।
ए दङ्गै हौला चञ्चल र मेरो जोडी देखेपछि, दङ्गै हौला हाम्रो जोडी देखेपछि, के गर्नु त हजुर सिरीमा लेखे। तिमीलाई मैले बिर्सुला कसरी। लिन पर्यो नि सिरीमा चञ्चल जस्तो मान्छे पाउनलाई त होइन।
ए यसै होइन यहाँसम्म धाएको, यसै होइन यहाँसम्म धाएको, कमलीले ए कार देखेर छिनपछि लागेको, यहाँसम्म आएको कार देखेर छिनपछि लागेको, कहाँ गयो रोल्पाली छिटो, जिताउनलाई आइपुग्यो छिटो, जिताउनलाई आइपुग्यो छिटो।
ए होइन म अर्का भाग देखेर आ गर्ने, होइन देखेर आ गर्ने, त बरु होस् त्यो अर्काको आरासेले बा गर्ने।
ए मिलेपछि खेल्ने हो जुवारी, मिलेपछि खेल्ने हो जुवारी, जाऊ भाइसँगै भन्छु म बुहारी।
भन्न।
कहाँ गयौ रोल्पाली छिटो, जिताउनलाई आइपुग्यो छिटो, जिताउनलाई आइपुग्यो छिटो। हाम्रो ठिटाहरू कहाँ गयो गीत गाउन आउनु?
ए कार चढेर तँलाई भेट्न आउने हो,
चिकम खाएको हेर्ने अहिले।
कार चढेर तिमीलाई भेट्न आउने हो, छोरी छ उता मैले छोरा पाउने।
व्यवस्थापनको चाहिँ टिभी नभएको भन्नलाई त तिमीले मन पराउ है, भन्नलाई त तिमीले मन पराउ है, ए बाउबियाको मुद्दा लाग्ला अलि डराउ है।
हार्छ के हार हेर्दा थाहा हुन्छ भयो, डराउनु छ कि छैन।
ए आमा हो। Thank you so much.
ए उसले मलाई, मैले उसलाई मन पराउने हो त, पराउने।
ताली बजाउने ठिटाहरू के यसो?
पहिल्यै सल्लाह भएको छ म किन डराउने।
ए आमा हो, ए आमा हो।
कहाँ गयो गाना गाऊ
रोल्पाली छिटो
छिटो तिमीलाई जिताउन
जिताउनलाई म छिटो जिताउनु। Thank you so much सबैजनालाई धन्यवाद।
हार्यो हार्यो हार्यो,
धन्यवाद। होइन भयो भयो भन्नुभयो कि यता ठुलो मान्छेले भयो भयो भनेपछि हामी फेरि
डरले ठुर्रै।
होइन, यो त अब हामी त भेहिकल हो, टेलिभिजनबाट गएको हो, अब त्यो चाहिँ आयोजकहरूले भन्नुहुन्छ है,
होइन, जे आजको त भन्न पाउँछ नि तपाईँले।
आयोजकले भन्नुहुन्छ।
12 बजेसम्मको भोट चाहिन्छ, 12 बजेसम्मको भोट चाहिन्छ। कति भोटको अन्तरले हारेको त्यो पनि चाहिन्छ, देखाउनु परोस्।
हाम्रो विजेता, सबैको विजेता, सिङ्गो।
समस्या आयो नि त, रिजल्टको प्रतीक्षा सुम्पिने सम्पिने समस्या आयो।
कमेडी च्यापियन सिजन 1 को विजेता र यहाँले प्राप्त गर्दै हुनुहुन्छ ड्याटसन रेडीगो गाडी, जसको की हस्तान्तरण गरिदिनु हुनका लागि म डस्टर रिप्रेजेन्टेटिभ जेनरल म्यानेजर ज्ञानेन्द्र बहादुर चन्दज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आजको विजेताले त केही बोल्नै पर्छ।
नेपाल तथा विदेशमा हुनुहुने सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। जजहरूलाई एकदमै धेरै धेरै धन्यवाद। त्यसपछि यो कमेडी च्यापियन टिमलाई नै म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि मेन्टर र राइटर जसले चाहिँ मलाई चाहिँ कमेडीमा चाहिँ धेरै कुरा सिकाउनु भएको छ, उहाँहरूलाई म बिर्सन सक्दिनँ, एकदमै धेरै धेरै धन्यवाद। र म यहाँबाट के भन्न चाहन्छु भन्दा यहाँ चाहिँ फन्ड रेजको कुरा आइरहेछ, हजुरहरूले सक्दो सहयोग गरिदिनु होला। म आफ्नो प्राइसबाट 1 लाख चाहिँ यो फन्डमा सहयोग गर्न चाहन्छु। यहाँ फन्डमा चाहिँ हजुरहरूले सक्दो सहयोग गरिदिनु होला। म आफूले जितेको प्राइजबाट यहाँ 1 लाख